नाममा साथै आज हामी सोमबारको बसाइमा छौँ होइन, लिडर शिक्षाको दिन। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा आज मिति 2082 साल साउनको महिना 12 गते सोमबारको दिन होइन, आज हामी लिडर शिक्षामा छौँ। हाम्रो संस्थाको लोगो ब्यानरमा पनि देख्न सक्नुहुन्छ। हामी सम्पूर्ण मानवहरू बन्नुपर्छ, सबैलाई खुसी प्रदान गर्ने एकमात्र शान्तिको केन्द्र उद्धार शान्ति केन्द्र नेपाल। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथै हाम्रो केन्द्रमा रहनुहुने रविन्द्र सर हजुर र सन्तोषी म्यामको होल फ्यामिलीलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै शाखा शाखाबाट पालो हुने सम्पूर्ण अग्रज अगुवा, शाखा प्रमुख, उपप्रमुख र सम्पूर्ण लिडरजनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र यसै केन्द्रीय लिडर सम्पूर्ण बाजा बादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर र उपस्थित जनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो समय भइसकेको छ। अब सुरुको प्रार्थनाको लागि इन्द्रा राई म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर प्रार्थना गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै प्रार्थनाको भजनको लागि दुर्गा चौलागाई म्याम हजुर र सविता बमजम म्याम हजुरलाई स्टेजकै अग्रभागमा आएर बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र त्यसपछि गवाई हुनेछ। गवाई दुईवटा रहनेछ। दुईवटा गवाईको लागि अहिलेसम्म भन्नु नभएको, पालो नपाउनु भएको जो कोही हुनुहुन्छ स्टेजको अग्रभागमा आएर तपाईँ गवाईको लागि बस्न सक्नुहुनेछ। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा म्याम हजुर आइसक्नुभयो, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह।
शक्तिमान परमपिता परमेश्वरलाई करोडौँ खर्बौँ धन्यवाद गर्छु पिता। म आजको सुन्दर समय सुन्दर दिनमा महिमा चलाउनु हुने हाम्रो सुरेन्द्र सरलाई पनि सुसम्मान गर्न चाहन्छु। अनि हाम्रो केन्द्रको रविन्द्र सर, सन्तोषी म्यामको समस्त परिवारलाई पनि सुसम्मान गर्न चाहन्छु। केन्द्रको इन्द्र सर म्यामहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। अनि हाम्रो म्यामलाई पनि, क्यामेरा म्यामलाई पनि, अनि बाजा बजाउने सरहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। अनि शाखा शाखाबाट आउनुहुने अगुवा सर म्यामहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। अनि यहाँ आएर दलदलमा फसेर, यहाँ आएर दुःख कष्टमा फसेर, यहाँ आएर उद्धार पाएर चक्रपथ शाखामा पनि उद्धार शान्ति केन्द्रको बिरुवा रोपेर हामीलाई एकदमै उत्साहित बनाउने, वचन वचनबाट उठाउने हाम्रो राजु सर, शर्मिला म्यामको समस्त परिवारलाई पनि सुसम्मान गर्न चाहन्छु। अनि शाखा शाखाबाट आउनुहुने लिडर सर म्यामहरूलाई पनि म इन्द्र राईको तर्फबाट र चक्रपथ शाखाको तर्फबाट सुसम्मान गर्न चाहन्छु। बाहिरी आँखा एकदमै बन्द गरेर भित्री आँखा खोलेर हजुरहरूले ईश्वरसित माग्नुहोला। ईश्वरमा नहुने कुरो केही पनि छैन। आज जे जस्तो समस्या लिएर आउनु भएको छ त यही भवनमा बिसाएर जानुहोला भन्दै, हे ईश्वर, हे पिता परमेश्वर, हे परमात्मा, करोडौँ खर्बौँ धन्यवाद गर्छु पिता। म येशू मसीहको नाममा हजुरको सुन्दर दिन, सुन्दर समय हजुरको बलवान हातमा सुम्पिदिएको छु त पिता। चलाउनेवाला हजुर हुनुहुन्छ है पिता, चलाइसक्नुभयो, त्यसमा पनि करोडौँ खर्बौँ धन्यवाद गर्छु पिता। म येशू मसीहको नाममा यो भवनको चारै किला चारै सुर हजुरको बलवान हातमा सुम्पेको छु त पिता। हजुरको 72वटा स्वर्गीय खडा गरेर रक्षा सुरक्षा राखिदिनुपर्छ पिता, राखिसक्नुभयो पिता, त्यसमा पनि करोडौँ खर्बौँ धन्यवाद गर्छु पिता। म येशू मसीहको नाममा हे ईश्वर, हे पिता परमेश्वर, हे परमात्मा, स्वर्गमा जत्तिकै पिता पृथ्वीमा पनि हजुरको महिमा तेजबाट तेज नै बढाइदिनुपर्छ पिता। हरेक नगर नगरमा, सहर सहरमा, गाउँ गाउँ, टोल टोल, गल्ली गल्लीमा हजुरको महिमा तेजबाट तेज नै बढाइदिनुपर्छ पिता। बढाइसक्नुभयो पिता, त्यसमा पनि करोडौँ खर्बौँ धन्यवाद गर्छु पिता। म येशू मसीहको नाममा हे ईश्वर, हे पिता परमेश्वर, हे परमात्मा, हजुरको छोराछोरीलाई हजुरको।
म मसीह येशूको नाममा हामी सबैको अग्रज अगुवा ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो सन्तोष मेम प्रवीण सर तिनवटा नानीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी एकदमै गागल फेरिमा पनि सत्यताको दियो बाल्नुहुने हाम्रो रामबहादुर सर, वीरबहादुर सर, सुकुमाया म्याम, विमला म्याम दुई घरको परिवारलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी क्यामेरामा रहनुहुने दायाँ बायाँ ठाडै रहनुहुने हाम्रो लिडर जान सार मेमजीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। एकदमै गागल फेरिमा पनि एकदम हातमा हात साथमा साथ दिने लिडर जान सार मेमजीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी आजको 3 घन्टाको एकदम महिमा चलाउनु हुने सारजीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। एकदम तिमीला मेमजीलाई पनि र एकदम वचनमा उत्साह गर्नुहुने म्युजिक टिम सार मेमजीलाई पनि एकै हस्तामा धन्यवाद दिन चाहन्छु। एकदमै ठाउँ ठाउँबाट शाखाबाट पाल्नुहुने हाम्रो अगुवाहरू एकदमै लिडर जन साथीहरू सम्पूर्णलाई नम्र नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने सरिता नानी थियो, जुन अवस्थामा भए पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। मलाई कापनहरूसम्म एकदम उत्साह गरेर लानुहुने ल्याउनु हुने नानी माया मेमजीलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। अहिले पनि गवाई भनेको छैन, एकदम डर लागिरहेको छ। ईश्वर धन्यवाद। म पहिला एकदमै दुःखमा थियो, कष्टमा थियो। पहिलाको कुराहरू सम्झिँदाखेरि त कस्तो कस्तो एकदमै रुन मन लागेको थियो। पहिला मेरो कान्छो छोरा थियो, संसारी हुँदाखेरि एकदमै दुईटा किडनी फेल भएर कति दुःखमा कष्टमा थियो। मैले ईश्वर चिन्न सकिनँ त्यो बेलामा। मेरो बाबु पनि एकदमै स्वर्गमा जानुभयो, स्वर्गमा पुगोस् पिता। मैले पछि मात्रै ईश्वर चिने, त्यसको लागि पनि धन्यवाद गर्छु यीशु मसीहको नाममा। त्यसकारण म छोरा बितेर एकदमै भौतारेर हिँडिरहेको थियो। म विदेश जान्छु भनेर एकदम चेकअप गर्दाखेरि मलाई हेपाटाइटिस बी निस्केको थियो। मलाई अनि डाक्टरले उपचार पनि हुँदैन, अब त 7 महिना कतिमा मर्छ भनेर मलाई डाक्टरले त्यसरी चेकअप गर्दा पनि एकदम छुँदै नछुने भएको थियो। त्यसकारण म एकदम रोएर हिँडिरहेको थियो। म पनि अब मर्छु, छोरा पनि मऱ्यो भनेर। दुईवटा नानी थियो, एउटा छोरा एउटा छोरी, उनीहरूलाई भनेर एकदमै रुन्थ्यो म, अब म पनि मर्छु, भाइ पनि मऱ्यो, बाउ पनि यस्तै हालतमा भइरहेछ भनेर रोएर एकदम बसिरहेको ठाउँमा एकदमै सरिता नानीले नानी माया म्याम आउनुभएको रहेछ। ठुलो मामी हाम्रो मामी पनि उता कापान हाटमा जानुभएको छ, तपाईँ पनि जानु के हुन्छ त्यहाँ भनेर एकदम बिरामीहरू निको हुन्छ अरे भनेर उहाँले भन्नुभयो। मामीको नम्बर दिनु भनेर मामीको नम्बर मागेर म कापान हाटमा जुटेको 7-8 वर्ष भइसक्यो होला। नानी मायाले ल्याउनु भयो। मलाई ल्याउँदाखेरि त्यहाँ आएर एकदमै डाक्टरले त दबाई छैन, बाँच्दैन भन्नुभएको थियो। यहाँ आएर नाचेर ताली बजाएर मलाई के हुन्छ जस्तो लागिरहेको थियो। पछि म्यामको गवाई सुन्दाखेरि त्यहाँ अर्को एकजना सार हुनुहुन्थ्यो, उहाँलाई पनि त्यस्तै भएको रहेछ। उहाँको गवाई सुन्दाखेरि पनि मलाई एकदमै उहाँहरूको त निको भयो भने मेरो पनि निको भइसक्यो भनेर एकदमै मन लगाएको थियो। त्यतिखेर मलाई एकदमै परमेश्वरले पानीले पखाले जस्तो पाराले धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सत्यतामा मलाई कसरी फ्याल्यो भन्दाखेरि म घर बनाउँदै थियो, एकदमै खेतालाहरू थियो, खाना बनाएर एकदम खाना दिन्छु भनेर खेतालालाई बोलाएर खाना दिन्छु भनेर बस्दाखेरि एकदम मलाई नाकबाट रगत निकाल्यो, एकदम मुखबाट रगत निकाल्यो, एकदम आँत्यो, छोरा पनि थियो, आँतेर एकदमै हस्पिटल जाऊ हस्पिटल जाऊ भने मैले बोल्नै सकेको थिएन। एकतर्फ चोक्टा चोक्टा रगतहरू फ्याल्यो। मैले नानी मायालाई फोन गर्छु घरमा जान्छु भने नि जान पनि पाएन। एकदमै छोराले बाइक लिएर मलाई हस्पिटल पुऱ्यायो, हस्पिटल लगे साँखुको उसमा मेडिकलमा पुऱ्यायो। पिता यो केही होइन, यो त केही होइन, यो मेरो रोग फ्यालेको हो, हस्पिटल पुऱ्याए पनि मलाई केही रोग ननिकाल्नु, एकदमै हजुर हुनुहुन्छ डाक्टर सिस्टर भएर मलाई एकदमै चेक गर्नुहुन्छ भनेर मैले एकदमै मनमा मुखले बोल्न नसकिने मनमा एकदम प्रार्थना गरेर एकदम हस्पिटलमा आइपुगेपछि नानी मैले फोन गरेर मलाई यस्तो यस्तो भयो म्याम, मलाई एकदमै मागिदिनु, मेरो घाँटीबाट रगत आएर एकदम माग्न पनि सकेको छैन भनेर फोन गरेर उहाँले पनि माग्नुभयो। उहाँलाई फेरि पनि नम्र नमस्कार गर्न चाहन्छु। त्यसै बेलामा मलाई एकदम यहाँ सुतली हालेर एकदम रगत रोगेसित तिम्रो ज्यानमा केही पनि रोग भएको छैन, नाको नासा फुटेको हो, यो केही होइन भन्ने एकदम योग्यता ईश्वरले बनाइदिनु भयो। धन्यवाद गर्छु सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई। त्यसै गरी एकदम मेरो बुढा पनि एकदमै छ्याङ रक्सी खाएर एकदम ढलेर हिँड्थ्यो। मैले जति सम्झाए पनि नहुने। उहाँ पनि एकदमै स्वर्गमा पुग्नुभयो, स्वर्गमा पुग्यो सकेको छ। पिता हजुरले छोरा र बुढाले एकदम स्वर्गमा राखिसक्नु भएको छ। धन्यवाद गर्छु। मलाई एकदम नयाँ जीवन दिनुभयो हजुरले, नयाँ जीवन दिएर हजुरको एकदमै महिमामा भप्पेर सबै हिँड्न योग्यता पनि हजुरले बनाइसक्नु भएको धन्यवाद गर्छु। एकदम ऋणमा थियो, एकदम ऋणमा डुबिरहेको थियो म, एकदम मैले मागेको थियो सबै कुरा दिन्छु भन्नुभएको छ पिता। म त हजुरको महिमामा हिँड्दैछु पिता, हजुरले पुरा गरिसक्नु भएको भनेर मागेको थियो। छोरा पनि कोरियामा पढेको थियो, नाम दुई जोडीमा छोराले नाम निकाल्ने योग्यता पनि परमेश्वरले गर्नुभयो। छोराले एक्जाम दिएको छैन, मलाई परमेश्वरले सपनामा तिम्रो छोरा त एसएलसीमा पास भयो नि भनेर देखाउने परमेश्वरले योग्यता पनि बनाइसक्नु भएको छ। त्यो छिमेकीले तिम्रो छोराको त नाम निक्ल्यो नि भनेर भन्दाखेरि मैले त अस्ति नै थाहा भएको भनेर भन्दाखेरि तिमीलाई कसले भनेको र पहिल्यै भने मेरो परमेश्वरले भनेको भनेर भन्दाखेरि ओहो यस्तो परमेश्वर त कस्तो हो, पहिला नै देखाउँदो रहेछ भन्नुहुने योग्यता परमेश्वरले गर्नुभयो। धन्यवाद गर्छु सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई। अहिले एकदमै नाम निकालेर बसिरहेको थियो, एकदम भीषण आएर रोकेर बसिरहनु भएको थियो। मैले छोरा त यहाँ ग्रहण चङ्गाइ पनि गर्नुहुन्न, विश्वास पनि गर्नुहुन्न, विश्वास त गर्छ, जाऊ मम्मी म जान्न, केटा मान्छेले हातबाट विश्वास गर्दैन भनेर चाहिँ उसले चाहिँ मलाई पठाउँथ्यो। अनि मैले हात उठाएर प्रार्थना गरेर उसको सिरानीमा राखेको थियो। एकदम त्यो त पीडामा थियो, पिर नगर्नु, चिन्ता नगर्नु, हुन्छ एक दिनै भनेर मैले हात उठाएर एकदमै त्यसको सिरानीमा राखेर यहाँ सरलाई एकदमै दुष्ट शैतानले होला सर, मैले हात उठाएर ल्याएको थियो छोरा विदेश जानको लागि भनेर एकदमै सरको हातमा एकदम चङ्गाइ लिएर जानुभएको थियो। सरले के भन्नुभयो भने भइसक्यो, पिर चिन्ता केही नलिनु, भइसक्यो भनेर बोल्नु, भइसक्यो भनेर बोल्नुभएको थियो। 3 महिनाभित्र त भिसा आउने योग्यता पनि भइसकेको थियो। सरलाई मैले फेरि पनि नमस्कार भन्न चाहन्छु। अहिले एकदमै ऋण तिर्ने योग्यता पनि पिता परमेश्वरले बनाइसक्नुभएको छ। एकदम सुख शान्ति दिनुभएको छ। योभन्दा सुख शान्ति अरू किन चाहिएर हो कि होइन हजुरहरू? हो, त्यसै गरी एकदमै परमेश्वरको महिमामा मैले गवाई कहिले नि भन्न सकेको थिएन, साथमा चाहिँ भनिरहेको थियो। म पहिलो जोडी हो, धन्यवाद गर्छु। मेरो गवाईहरू एकदमै सेयर गरेँ, सेयर गर्ने योग्यता शक्ति र सामर्थ्य दिनुभयो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसकेको र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसकेको र हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई।
मालिकको लागि तालीले एकदमै सम्मान गर्नुहुन परमात्मा परमेश्वर हजुरलाई म सदा सदा धन्यवाद गर्न चाहन्छु। त्यसै गरी उद्धार शान्ति केन्द्रको उपप्रमुख प्रमुख रमेश सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको तीन नानीमा पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी उहाँ हजुरले यस्तो टिम बनाइसकेकाको वीरबहादुर हुने तारा गुरुङ म्याम हजुर, वीरबहादुर सर हजुर, उहाँको घर परिवारमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र परमात्मा परमेश्वरको लागि धन्यवाद गर्छु। र त्यसै गरी यहाँ केन्द्रीय लिडर सर म्याम हजुर, जति पनि बाध्यवादनमा हुनुहुने सर म्याम हजुर र दक्षिणमा भएको हुने सर म्याम हजुर, यहाँ 3 महिनाको सञ्चिका गर्नुहुने सर म्याम हजुर र शाखा शाखाबाट आउनुहुने अगुवाजनहरू, प्रमुख प्रमुख र लिडरजनहरूमा पनि म एकै मुष्टमा ईश्वरले ठोकाएको पत्थर रहेछ, त्यो जुकालाई मैले नमस्कार गर्न चाहन्छु। परमात्मा, गवाई त कहाँबाट सुरु गरौँ परमात्मा, मैले गवाई त भनिसकेको छु। मेरो गवाई त म धेरै दुःख र दलदलमा थिएँ ईश्वर नचिन्दा। ईश्वर चिनेपछि त मलाई सुखै सुख, शान्ति शान्ति थियो परमात्मा। तर पनि शैतानले यसरी हालत ल्याउँदो रहेछ, यो महिमा नजाओस्, यसले महिमा नचिनोस् भनेर यस्तो हालत ल्याएको थियो। तर परमात्मा परमेश्वरले यस्तो उच्च स्थानमा राख्नुभयो पिता, हजुरको लागि एकदमै ताली सम्मान गर्नु परमात्माको लागि पिता। मेरो एकदमै म्याम हजुरले त दिइसक्नुभयो, तैपनि मलाई पनि एकदमै भन्न मन लाग्यो। र शनिबारको दिन थियो, वैशाखको लास्ट शनिबारको दिन थियो। शुक्रबार मेरो बाबु एकदमै मामा घर आउनु भनेर एकदमै के अरे यहाँबाट सिउटाटारबाट कलङ्की सिउटाटार माथि घर हो, वहाँबाट जान्छु भन्नुभयो। 2 दिन मात्रै बिदा रहेछ। ईश्वर, म हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। अनि त्यसै गरी मेरो सरहरू लिन आउनुभयो, यही चाबेल चोकमा जय साहबले ल्याइदिनु भयो। बाबु मामा घर जानुभयो शुक्रबार भन्नुभयो, भोलि हामी महिमा जाने होइन भनेर शब्द पनि उहाँको थियो। ईश्वर जाने हो भने कपनमा जाने हो, चाबेलमा भन्नुभयो, होइन नि चाबेलमा आमा जान्न, शाखामा जान्छु भनेर मेरो सर हजुरले त्यस्तो राम्रो शब्द बोल्नुभएको थियो। र शनिबारको दिन थियो, शुक्रबार मात्रै मामा घर आउनुभएको थियो। र यो गवाई एकछिन समय लाए पनि म भन्छु पिता। अनिखेरि आउनुभयो र महिमा गएको थिएँ, महिमा एकदमै भव्य सभ्य भइरहेको थियो। र एकदमै पहिला सुरुदेखि प्रार्थना गवाई वचन आउने बेला थियो। 12 बजेसम्म, 12:35सम्म उहाँहरू खेलिरहनु भएको थियो। त्यसपछि बाहिर निक्लिनु भयो, यहाँ त गेटहरू छैन हजुर, खुलो ठाउँ छ, त्यहाँ जानुभयो। यस्तो भन्नुभयो, मैले त पानी लिन गएको होला भन्न ठानेको थिएँ। र बाहिर निक्लिनु भएछ र उहाँ 12:35 12:40 पुग्दा नपुग्दा मेरो नातिलाई एकदमै स्कुटीले यसरी हानेछ पिता। मलाई थाहा छैन पिता, परमात्मा शैतानको हालत रहेछ, त्यो महिमा पनि नजाओस् र यो महिमा तसनस पारौँ भन्ने शैतानले एकदम गरेको रहेछ। तर परमेश्वर पिताको योजना रहेछ, म झन् तीव्र रूपले महिमा बढाउँछु भन्ने योग्य पिताले गर्नुभयो। पिता, म हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता, मसीह येशूको नाममा। पहिल्यै भजन आइसकेको छ ईश्वरको गवाई भनेर। अनि त्यसपछि म त बसिरहेको थिएँ, मेरो एउटा जनकै छोरी साथी हुनुहुन्थ्यो र एउटा 11 वर्षको नातिनी र 12 वर्ष भर्खर लाग्नुभयो। अस्ति कार्तिक 12 गते 11 पुगेर 12 लाग्नु भएको नातिलाई हानेको हो। र उहाँको दिदी सानो 3जना हुनुहुन्थ्यो, तिनैजना हिँड्नुभएछ भवनबाट। लगभग अलिकति माथि पुग्दा स्कुटीले हानेर फाल्दैछ, फालेको मात्रै होइन उहाँ बेहोस हुनुभएछ। त्यो घर एउटा पसल थियो, त्यहाँको मान्छेले देखेर बोतलमा पानी ल्याएर ठोकिदिनु नि भएछ, पानी खुवाइदिनु भएछ र टोयलेट जान्छु भनेर ढोका लाएर जानुभएछ। र परमात्मा परमेश्वरको योजना नातिनी एउटा भाइ च्यापेर बस्नुभएछ। एकजना गएर शाखामा गएर भन्नुभएछ, मोटरसाइकल हानेर बाबु लडिसक्यो, एक्सिडेन्ट परेर बाबु छैन भन्दै जानुभयो। र म त त्यहाँ वचनमा थिएँ, त्यो मोबाइल कसरी टिपेँ मलाई त्यो पनि थाहा छैन। म्याम हजुरलाई मेरो नातिले हान्यो भने तर म्यामले सुन्नु भएन छ। र पिता म जाँदा त मैले त्यो ठाउँमा कसरी पुगेँ मलाई थाहा छैन। ईश्वर जम्मा 2 दिन आइतबार र शनिबारमा मैले राख्न ल्याएको थिएँ र छैन नाति भन्दा म यसरी गएँ कि त्यो भवनमा जाँदा त मेरो आँखाबाट आँसु आएको थिएन। हजुर यो गवाई यस्तो छ कि हे पिता मेरो नातिलाई केही भएको छैन, मेरो नाति केही भएको छैन, मेरो नाति जीवित छ भन्दै म यसरी कुदेको थिएँ। नाति लल्याक लुलुक हुनुभएको रहेछ। र मेरो एकदमै लिडर हुनुहुन्छ सावित्री म्याम, उहाँ कुद्दै जानुभएछ, लिडरहरूले सुनेर 2-3 जना जानुभएछ। सीता म्याम, सावित्री म्याम को को जानुभयो, गएर सावित्री म्यामले डढालामा हाल्नुभएछ र ल्याउनु भयो जुस किन्नु, त्यो जुस पनि खानुभएको छैन, एकदम बेहोस छ। संसारीको हालतमा त परमात्मा मेरो नाति जीवित छैन भन्नुभएको थियो। भवनमा लानुभयो, लाँदा लल्याक लुलुक छन्, गएर मेरो अगुवा म्यामले सफामा सुताउनु भयो पिता यो शनिबारको गवाई। र बाबुलाई केही भएको छैन भन्नुभयो। यहाँ टाउको फुटेको थियो हजुर, रगतको फल्का आइरहेको थियो। यो कुममा मासु छैन, यो हड्डीमा मासु छैन, पिँडुलामा मासु छैन, नङको मासु छैन। परमात्मा संसारिकले हेर्दाखेरि नाति केही पनि छैन र जति लाएको लुगा च्यानबन छ, त्यसमा टी सर्ट केही छैन पिता। म यतिसम्म भने परमात्मा अब मैले घरमा त फोन गर्नै पर्छ भनेर मेरो सर हजुरलाई फोन गरेँ, तर नातिनीहरू फोनमा भनेर संसार जानुभएछ। र के र नातिलाई यस्तो भयो भन्दा आउनुभयो परमात्मा र आउनुभयो। त हामी संसारीका मान्छेलाई त हस्पिटललाई त लाने हो नि। अनि सरले मेडिकल लैजानु भयो, म पनि गइनँ, मैले ल तँ जान पर्दैन केही थाहा छैन। र लाँदा मेडिकलले भनेछ यहाँबाट हुँदैन, तपाईँको बिरामी हस्पिटल लानुहोस् भनिसक्यो। त्यसपछि परमात्मा घर लगेर भन्नुभयो ल हिँड हस्पिटल लैजाउँ भन्नुभयो। म पनि गएँ पिता, र मैले चाहिँ नि पितासँग मागेको छु, पिता मेरो नातिलाई केही भएको छैन, परमात्मा तपाईँले मलाई लाजमा पार्नुहुन्न। मैले आँखा चिम्लेको चिम्लै थिएँ र परमात्मालाई पुकार्दै पुकार्दै नगर हस्पिटल लाँदा नगर हस्पिटलले भन्यो तपाईँको यहाँ हुँदैन। परमात्मा त्यहाँबाट पनि मैले एकदमै प्रार्थना गर्दै गर्दै लगेँ, मेडिकल कलेज लगेँ, मेडिकल कलेज हस्पिटल भर्ना केही लिएन। हे पिता म के गरौँ, मेरो कोही छैन, तपाईँ हुनुहुन्छ भने त्यहाँ बिरामी हेर्दाखेरि तपाईँको को लाने हुन्छ, तपाईँको घर परिवारमा फोन गर्नुहोस्, ज्वाइँ छोरी बोलाउनुहोस् भन्नुहुन्छ। मेरो नाति हो भन्दा उहाँहरूले त्यस्तो भन्नुहुन्छ, तर म त्यति बेला चाहिँ एकदम डराएँ कि उल्टी भएको भन्नुहुन्छ भने हजुर भवनदेखिको परमात्मा एकदमै नगर हस्पिटलपट्टि मेडिकल कलेज पुऱ्याउँदा एकदम छ। त्यसपछि त्यहाँ पनि एमआरआई सिटी स्क्यान केही रहेनछ र हामीलाई एकदमै त्यो जोरपाटीको के हस्पिटल पनि नाम मलाई थाहा भएन पिता बिर्सी। त्यहाँ लैजाँदाखेरि मैले भने पिता मसँग जति बोकरीमा अलिअलि कति थियो होला, मैले परमात्मा तपाईँको लागि आदर उठाइसकेँ, परमात्मा मेरो नातिलाई केही हुनुहुन्न है पिता परमेश्वर, मैले कुनै त्यो भवनमा जान पनि पाउँदिनँ र भवनको इज्जत मात्रै होइन मेरो केन्द्रकोदेखि सम्पूर्ण मेरो महिमा काहीँ हुन दिँदैनन्। शैतानले यो खोजेको छ तर मेरो नातिलाई केही हुँदैन भनेर मैले यसरी माग्दै गएकी थिएँ। तर मैले आदर उठाएर यसरी राखेँ र त्यो हस्पिटलमा लगेपछि एकदमै सिटी स्क्यान गर्नुपर्छ, तपाईँको बिरामी त छैन भनिसक्यो। बाबु एकदमै बेहोस भइसक्नुभयो। मैले भने मेरो पिता तपाईँ हुनुहुन्छ, मेरो साथमा तपाईँ हुनुहुन्छ, मेरो नातिलाई केही भएको छैन भनी मलाई। तर त्यसमध्ये मसँग मोबाइलमा पैसा पनि छैन, पैसा हाल्न नि पाइनँ, शैतानले यस्तो सामान गर्यो। र अनि मेरो अगुवाले फोन गर्नुभयो, आमा हजुर तपाईँ कहाँ हुनुहुन्छ भन्दा म यस्तो छु, आमा ढुक्क हुनुहोस्, हामी भवनमै छौँ, प्रार्थना गरेर बस्नुभएको भनेर मेरो तारा म्याम र वीरबहादुर सरले भन्नुभयो, जति लिडरहरूले भन्नुभयो। तर परमात्मासँग मैले आँखा चिम्लेर सिटी स्क्यानमा लगेपछि मिसिनमा हालेपछि मैले भने मेरो नाति जीवित छ, मेरो नातिलाई केही भएको छैन पिता, हजुरको सन्तान भइसक्नु भएको छ, हजुरको गरम गरेर हजुरको छोरा भइसक्नु भएको छ भनेर मैले पितासँग माग्दै गर्दा मैले यो शब्द भने कुन बेला आउँछ त्यो रिपोर्ट डाक्टर साहब भन्दा 10 मिनटमा आउँछ भन्नुभयो। 10 मिनटमा पनि परमात्मासँग धैर्य गरेर बस्दा रिपोर्ट एकदमै नर्मल रिपोर्ट ल्याउने योग्य पिता परमेश्वर भन्नुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता, येशू मसीहको नाममा परमात्माले आज यो भवनलाई पनि यति उच्च स्थानमा र मेरो शाखामा पनि उन्नति प्रगति भइसक्यो। र त्यसपछि मैले पितासँग मागेको थिएँ र डाक्टरले के भन्यो भने पिता डाक्टर त शैतान बोलिसक्यो, तपाईँको घर परिवार बोलाउनुहोस्, तपाईँको बिरामी हस्पिटल राख्नुपर्छ, तपाईँको बिरामीलाई के के छ के के छ भन्छ। पिता केही भएको छैन मेरो नातिलाई, मसँग पैसा खोज्न जाने समय पनि छैन, मसँग केही छैन, तपाईँलाई थाहा छ पिता, म ज्वाइँलाई फोन गर्दिनँ, छोरीलाई फोन गर्नेवाला छैन, तपाईँलाई गर्छु भनी पितासँग मात्रै एकदमै मन नबोलिकन बोलेको थिएँ। र भन्नुभयो। त्यसो भनेपछि मैले बाबुलाई सोधेँ, बाबुले भन्नुभयो आमा मेरो रिपोर्ट के आयो भनेर बोल्न सक्ने योग्य गर्नुभयो। र त्यति मात्रै होइन पिता, अब हजुर के गर्नुहुन्छ त बाबु, तिमी घर जाने कि नजाने, उहाँ जान घरमा हुनुहुन्छ, उहाँको ठुलो परिवार छ। र मैले मम्मीलाई भन्ने, मम्मी मम्मी भन्नुभयो, जसले पनि मम्मी मात्रै भन्नुभयो। मम्मीलाई भनेपछि बाबालाई भन्नुपर्छ, बाबालाई भनेपछि घर परिवारले थाहा पाउँछन् बाबु भन्दा त्यसो भए नभन्ने भन्नुभयो। त्यो पनि ईश्वर तपाईँलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यति मात्रै भएन, अनि भनेपछि भने कि हामी बिहा राख्दैन, मेरो घर ती नजिक छ भन्दा पनि मान्नु भएन। र मेरो सर हजुर यसरी विश्वास गर्नुभयो, परमात्मा उहाँ आउनु त भएको छैन, पहिला आउनुहुन्थ्यो तर अहिले पनि मलाई पठाउनु भएको छ, यही नै ठुलो छ। र होस् म ईश्वरकै विश्वास गर्छु, हामी घर लान्छौँ, मेरो घर ती नजिक छ, म पऱ्यो भने ल्याइहाल्छु भन्नुभयो। र त्यो भनेपछि तपाईँ लानुहुन्छ त? म लान्छु, लानुहुन्छ लान्छु, अप्ठ्यारो पऱ्यो भने केही पर्दैन भनेर घर ल्याउने योग्य पिता परमेश्वरले गर्नुभयो। म पिता तपाईँलाई म कुन शब्दले धन्यवाद गरौँ मसीह येशूको नाममा। र भन्दा भन्दा एउटा बोल्नु शब्द बोल्न बिर्सिन्छु। र जब भवनमा मेरो बाबुलाई पुऱ्याएपछि उहाँले के भन्नुभयो भने जुन हस्पिटलबाट हामीले बागमतीको पुल तरेपछि उहाँलाई हामीले मोटरसाइकलमै लग्यौँ, यसरी काखमा राखेर लाँदा अनि भन्नुभयो आमा आमा मलाई भवन म लगेको ठाउँबाट मलाई कसले हजुरले बोकेर लगेको हो? मैले होइन बाबु, सावित्री म्याम माइजूले बोकेर लगेको मैले भने। र मलाई त्यति बेला हजुरले भवनमा पुऱ्याएर राखेपछि मैले त्यति बेला मलाई होस आयो कि मलाई पिताले भन्नुभयो तिमी नडराऊ भन्नुभयो। भन्ने शब्द पिताले गर्नुभयो। म परमात्मा पिता हजुरलाई म कुन शब्दले धन्यवाद दिउँ परमात्मा, अहिले अस्ति कार्तिक 12 गतेबाट 12 11 पुगेर 12 टेक्नुभयो परमात्मा। र परमात्मा उहाँले ग्रहण गरे पनि 2-3 वर्ष भइसक्यो। र परमात्मा यति महान ठुलो हुनुहुन्छ पिता। आज त्यसपछि परमात्मा म सङ्ग्रातीसँग राख्छु, अब यस्तो बिरामी कसरी लग्दिउँ भन्दा ज्वाइँ साहबले भन्नुभयो स्कुल लाग्छ नानीले भन्नुभयो, तर मैले भनेको थिएन। त्यो घर परिवारमा म ईश्वरसँग प्रार्थना मात्रै गरेर बसेको थिएँ। घरमा लगेर मैले बेडमा सुताएँ। बेडमा सुताएपछि बाबु त सुत्नुभन्दा नि अघि त्यो खाटमा त तर्सेर मलाई हान्यो, मलाई पल्टायो, मलाई भनेर एकदम तर्सिनु भयो। म कसलाई भनौँ पिता, मेरो अगुवालाई भन्छु भनेर म्याम हजुरलाई मैले फोन गरेँ। तारा म्याम हजुरले उठाउन गर्न नपाइकन उठाउनु भयो। र आमा हजुर के छ भन्दा यहाँ ठिक्क छ, मैले बाबुलाई त घर लिएर आइसकेँ, तर बाबु ओछ्यानमा सुत्नै सक्नु भएन, एकदमै तर्सेर हातै चलाउनुहुन्छ, खाटै उफार्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो बाबुलाई समात्नुहोस् र जुन जुन घाउमा छ त्यहाँ समात्नुहोस् र टाउकामा हात राख्नुहोस्, तपाईँ के अरे म यहाँबाट चङ्गाउँछु भन्नुभयो। र म्याम हजुरले चङ्गाइदिनु भयो, अन्य भाषा गरिदिनु भयो। त्यसपछि दुईटा बिस्कुट खाएर उहाँ सुत्ने योग्य पिता परमेश्वरले बनाउनु भयो। परमात्मा आज परमेश्वर यति महान हुनुहुन्छ पिता, म कुन शब्दले धन्यवाद दिउँ। आज म केन्द्रमा पनि सधैँ जुटेको छु, शाखामा पनि जुटेको छु। परमात्मा परमेश्वर तै पनि हालत यसरी ल्याएको थियो। मेरो नातिलाई काहीँ अलिकति मात्रै केही भएको भए म भवनमा जुट्न त केन्द्रमा त के भवनमा नि जुट्न पाउने थिइनँ। गाउँ छरछिमेकीले के भने किन जान परेको त्यो महिमा किन कतिले भने अरे मेरो सर हजुरलाई, तर भन्नु परे चुप लागिरहनु भरे बोल्नु भएन। म यसैले पिता हजुरलाई धन्यवाद गर्छु पिता। म येशूको नाममा परमात्मा परमेश्वर यति महान हुनुहुन्छ हजुर। अहिले मेरो अगुवा यति महान भएर बाबुलाई जुन दिन त्यो भएपछि डरले उहाँले कताबाट ऋण खोज्नुभयो, के गर्नुभयो, अब हामीले यसरी राख्नु भएन, बच्चाहरू यस्तो बच्चा छन्, बच्चा जोगाउन गाह्रो भयो भनेर अहिले गेट पनि बनाइसक्नुभयो। कति ऋण दिनुभयो त्यो त ईश्वरलाई थाहा छ, परमेश्वर पिता जान्दा हुनुहुन्छ। अहिले 2 दिनको बिचमा गेट पनि ठडाइसक्नुभयो। तारा म्याम हजुर र वीरबहादुर शर्मा पनि ईश्वरको भरिपूर्ण आशिष र उन्नति प्रगति होस् पिता। र परमात्मा मेरो जति पनि आजै त म सपना पनि भन्न चाहन्छु पिता, मेरो नातिलाई त्यति उन्नति प्रगति आज पढ्न जान सक्ने बनाउनु भयो। र त्यो घरको परिवारमा कसरी भयो भने एउटै शर्त छ कि मैले ज्वाइँलाई त भन्नुपर्छ, छोरीलाई भन्नुपर्छ भन्दा अनि आएर चाबेल चोकमा भनिदिनु भएछ, ज्वाइँ साहब यो यो भयो, यो यो भयो, घर परिवारमा थाहा नभए पनि ईश्वर आमा यसरी महिमा गएको थिएँ, महिमामा जाँदा यो भएको हो भने आमाले लिनु राख्नु भएन भन्दा आमा प्रार्थनामा बसेको रहेछ, तर यति बेला यस्तो भएछ, तर ईश्वरले उठाउनु हो भनेर मेरो ज्वाइँ छोरीमा चाहिँ नि जारी गरिदिनु भएछ पिता। यो कुरो ज्वाइँ र छोरीमा मात्रै थाहा छ, अन्त कहीँ छैन। परमेश्वरले आज स्कुल पठाउन योग्य र परमात्माले बलसँग जाने समेत बनाउनु भयो पिता। हजुरलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एउटा छोटो भन्छु, आज रातिकै सपना पिता, मलाई केही थाहा थिएन, म सुतिरहेको थिएँ बिहान, मलाई राति पहिला पहिला निन्द्रा आउने थिएन, अहिले यति निन्द्रा आउँछ बेलुका सुतेर दुईटा मात्रै शब्द ईश्वरलाई धन्यवाद दियो भने नि मलाई निन्द्रा आउँछ। र मैले आज त्यतिकैमा पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु। म त एकदमै डाँडोमा गएको रहेछु रे, त्यो डाँडोलाई त खचाल्दै खचाल्दै गएको रहेछु रे, ठिक छ तपाईँलाई धन्यवाद भनेर मेरो सन्तोषी म्याम र पारीबाट मलाई दर्शन दिनुभयो पिता। म हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। छर्लङ्ग मैले मेरो म्याम हजुरलाई देखेँ परमात्मा, उहाँलाई पनि उन्नति र प्रगति मेरो सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र केन्द्रका लिडर सर म्याम हजुर र जति पनि आउनुहुने शाखा शाखाबाट आउनुहुने अगुवाजन लिडरजन आत्मिकजनहरूमा पनि सम्पूर्णमा मेरो गवाई र मेरो नातिको गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
लोक सृष्टिकर्ता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा त पिताको लागि एकदमै बखानी गरेर तालीले सम्मान गर्नुभयो। त हाम्रो महान परमेश्वर हर समस्याबाट मुक्ति दिलाउने पिता तपाईँ हामी सम्पूर्णको आत्मामा विराजमान हुनुहुन्छ। त्यसैले त हामी सधैँभरि खुसी रहेका छौँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी उद्धार शान्ती केन्द्र नेपालकै प्रमुख त हामीलाई सदा सर्वदा वचन खुवाइराख्नुहुने, लड्दा हरेक निराश हुँदा हरेक समस्यामा पर्दा सत्यका परमेश्वरको वचन खुवाएर सधैँ उत्साहित गराउनुहुने रविन्द्र भट्टराई सर हजुर र सन्तोषी भट्टराई म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा उच्च सम्मानका साथ नमस्कार व्यक्त आजको सोमबारको बसाई यस पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सुरेन्द्र सर हजुरमा पनि उच्च सम्मानको साथै नमस्कार व्यक्त गर्न चाहन्छु। तत्साथमा सम्पूर्ण परमेश्वरको वचन लगेर ठाउँ ठाउँमा रोपेर हरेकको उद्धार गर्नुहुने प्रमुख उपप्रमुख सर म्यामज्यू र केन्द्रीय लिडर सर म्यामज्यू र बाध्यबादनमा रहनुहुने सर हजुरहरू र सम्पूर्ण शाखाबाट पाल्नुभएका लिडर सर म्यामज्यूमा पनि उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाई त कति हो कति हो होइन, कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ हजुर, हामी सम्पूर्णलाई थाहा छ। त समय भने 10 मिनट मात्रै छ, अघि नै 10 मिनट मात्रै छ, कति बताउने होला यो आत्मामा आइसकेको छ। पिताले बोल्नुहुन्छ, जे बोल्नुहुन्छ परमेश्वरको समय होइन, पिताले नै छुटाउनु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त योभन्दा 10-11 वर्ष अगाडि धेरै समस्यामा, अशान्तिमा, दलदलीमा शैतानले पारेको थियो। कहीँ गएर पनि उपचार थिएन, कहीँ गएर पनि यो मनमा शान्ति थिएन, एकदमै ऋणको चपेटामा शैतानले पारेको थियो। शरीरमा हरेक समस्या, बिमार थियो कि टाउको दुख्ने बिमार थियो, एकदमै गिदी पोको परेको जस्तो समस्या थियो, अनि शरीरमा एलर्जी थियो, पाठेघरमा समस्या बनेर बसेका थियौँ, अनि घर परिवारमा एकदमै बच्चाहरूमा समस्या, बिमार भइराख्ने, ऋणमा एकदमै ठुलो पोको बोकाइदिएको थियो शैतानी आत्माले। जुन दिन परमेश्वरको सुसमाचार सुने लक्ष्मीगिरीबाट, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। जुन दिन परमेश्वरको आत्माद्वारा डोराएर म्याम हजुरको पासमा पुर्याउनु भयो, त्यो दिनदेखि परमेश्वरले जति पनि शरीरको समस्या अनि आत्माको त्यो ऋणको पोकाहरू पनि परमेश्वरले मसीह येशूको नाउँमा नष्ट गराइदिनु भयो। त्यो दिनदेखि आज परमेश्वरले यति शक्तिशाली र आनन्दको भण्डारमा राख्नु भएको छ। मैले कति पनि शरीरको बिमारलाई हेरेको थिएन, जति एकदमै यो आत्मा तडपिरहेको थियो, पोलिरहेको थियो, कहाँ गएर उद्धार पाउला, मैले यो ऋणको पोको कहाँ गएर चाहिँ फाल्न सकिन्छ होला, यो मात्रै तडपिरहेका थियौँ। त सुसमाचार पाएँ मलाई। जब सुसमाचार पाइसके पछाडि यो काहीँ बोलेर पनि, काहीँ माइकबाट, त्यतिखेर माइक पनि थिएन, कोही मनुष्य बोलेर यो समस्याको समाधान होला र यो आत्मामा शैतान आत्माले हालिदिएको थियो। त परमेश्वर सत्य र जीवित हुनुहुँदो रहेछ। जति म्याम हजुरको सर हजुरको मुख भएर परमेश्वरको जीवित वचन पायो, जुन दिन त्यो शब्द पायो, त्यही दिनदेखि शैतानले ल्याएको जति पनि समस्याहरू चकनाचुर भएर धुलो भएर परमेश्वरले उडाउनु भयो। त आज एकदमै शान्ति र आनन्दमा त्यो बिमार कहाँ गयो भनेर खोज्नुपर्ने अवस्था परमेश्वरले बनाउनु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो महिमा गरिराख्दा समस्या नआउने होइन त हाम्रो म्याम हजुरले भन्नुभयो। त शाखामा पनि जुटिरहेको अवस्था, शाखामा महिमा गरिरहेको अवस्था अनि केन्द्रमा पनि महिमामा जुटिरहेको अवस्थामा पनि मलाई यो हालत ल्यायो भन्नुभयो होइन। त हालत नल्याइकन त हामी पनि दरिलो नहुँदो रहेछ हजुर होइन। जब समस्या आउँछ अनि खुड्किलो चढ्नको लागि हामीले के गर्छौँ त, हामी प्रार्थना गर्छौँ, पितासँग कनेक्ट गर्छौँ। त्यस्तै मेरो जीवनमा पनि समस्या, जब म महिमामा गइसके पछाडि सारा जति पनि समस्या लिएर गएको थियो त्यो सारा समस्या परमेश्वरले हटाउनु भयो। अनि महिमामा एकदमै उत्साहित भएर परमेश्वरको वचनलाई पालना गरिरहेर अगाडि बढिरहेको, त्यस पछाडि एकदमै बिचमा एकदमै समस्या हालत आयो मेरो जीवनमा पनि होइन। फेरि जीवनमा शरीरमा पहिलेको भन्दा पनि अर्को बिमारहरू देखा पर्ने, अनि जति पनि ऋणमा पहिलेको त्यो जति ऋण थियो त्यो सम्पूर्ण तिरिसके पछाडि फेरि बिचमा त्यो ऋणमा फसाउने शैतानले बनाएको थियो होइन। त परमेश्वर यति बाठो हुनुहुन्छ, मेरो सन्तानलाई कहिल्यै पनि दुःखमा कष्टमा राख्न उहाँ देख्न चाहन्नुहुन्न कि शैतान आत्मा त्यही शैतान पहिलेकै ठाउँमा लैजान खोज्छ होइन। त हाम्रो पिता त्योभन्दा डबल आशिषमा लानको लागि खोज्नुहुन्छ। त्यसैले जति समस्या आएको थियो बिचमा, जति शरीरमा एकदमै शरीरमा सुन्नेर ल्याउने, पाठेघरमा समस्या ल्याउने, आर्थिकको एकदमै कमजोर गर्ने त्यो शैतानले गरेको थियो। त मेरो पिताले त्यो समस्यालाई येशू मसीहको नाममा नष्ट गरेर अहिले शरीरको रोग पनि चङ्गाई गरिदिनु भयो र आर्थिकमा पनि परमेश्वरले अब्बल बनाउनु भएको छ। पिता हजुरलाई कसरी धन्यवाद गर्नु, पिता तपाईँले धन्यवाद गर्ने शब्द पनि पिता हजुरले नै दिनुहोस् है पिता भनेर मागेको छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरले भन्नुभएको छ हामी सम्पूर्णको लागि होइन, हामी सम्पूर्ण परमेश्वरको जन, परमेश्वरको आत्मिक सन्तान परमेश्वरले चुनेर ल्याउनु भएको लिडर अगुवा हुनुहुन्छ। त सम्पूर्णलाई भन्नुहुन्छ कि त मैले तिमीलाई चुनेर जुन हिजोको दिनमा दलदले हिलोबाट तिमीलाई मैले उठाएर ल्यायौँ, त मेरो राज्यमा तिमीलाई हरेक ठाउँमा बिरुवा रोप्नको लागि मैले तिमीलाई चुनेको छ, होइन? त कसले चुन्नुभयो? हाम्रो पिता परमेश्वरले चुन्नुभयो। त्यसैले त हामी ठाउँ ठाउँमा कुना काप्चातिर गएर हरेकलाई उद्धार गरिरहेको छ, होइन त हजुर? को द्वारा गरिराख्नु भएको छ? त परमेश्वरको द्वारा। हाम्रो इच्छाले होइन, त हाम्रो इच्छाले हो भने हिजोको दिनमा हामी सुखी हुन्थ्यो होला, दुःखमा पर्ने थिएन होला। हाम्रो इच्छा त एकदमै सुखी हुने पहिले नै इच्छा थियो नि त, होइन हजुर? त परमेश्वरको इच्छा जुन दिन थियो त्यो दिन परमेश्वरले पुरा गर्नुभयो। त हामीलाई डराएर यसै महिमामा ल्याउनु भयो र त हामीलाई उद्धार गर्नुभयो। उद्धार गरिसके पछाडि हरेक ठाउँ ठाउँमा दुःखी बिमारीहरूलाई पनि उद्धार गर भनेर उहाँको बिउ रोप्नको लागि हामीलाई खडा गर्नुभयो, होइन? त परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। त हामीलाई परमेश्वरले बिउ रोप्न खटाउनु भयो। त परमेश्वरले भन्नुभएको छ त मैले बिउ रोप्नको लागि खटाएको त छ, त मैले हरेकलाई बिउ दिएको पनि छ। त्यो बिउलाई कसरी जोगाउने, त कसरी रोप्ने तिमीहरूको हातमा, होइन? कसरी उमार्ने, त कसरी फैलाउने, त्यो त मेरो हातको कुरा हो भनेर कसले भन्नुभयो? हाम्रो परमेश्वरले। त्यसैले भन्नुभएको छ बिउ त हरेक रोपेको छ, बिउ हरेक रोपेको छ, त्यसले कस्तो फल फलाइरहेको छ त? यो पनि पिता जान्नुहुन्छ। त हामी त देख्दैनौँ, हामी हेर्दाखेरि मनुष्य देख्छौँ, होइन? मनुष्यको त्यो आत्माभित्र केले बास गरिरहेको छ, केले काम गरिरहेको छ, त्यो हामी बुझ्दैनौँ। त्यसैले परमेश्वरले हरेक मेरो मन्दिर हौ, मेरो मन्दिरहरू हरेक पवित्र हुन जरुरत छ भनेर कसले भन्नुभयो? हाम्रो पिता परमेश्वरले भन्नुभयो। त मैले त्यो बिरुवा रोप्छौँ त रोपेको त छ, तर त्यसले फल पनि फलिरहेको छ, फलाइरहेको छ। त्यो फल मैले हेरिरहेको छ, मैले अझै बढाइरहेको छ। जसले त्यो रोपिरहेको छ, जसले त्यो मैले हरेकलाई चुनेको छ, अगुवा चुनेको छ, लिडर चुनेको छ, त उहाँहरूको आत्मा जाँच्ने चाहिँ म छु है भनेर हाम्रो पिताले भन्नुभएको छ। त्यसैले हरदम हरपल परमेश्वरले भन्नुभएको छ हरेकको आत्मा पवित्र राख, बालकको जस्तो हृदय बनाएर मेरो राज्यमा खडा गर है मेरो सन्तान भनेर हाम्रो पिताले हामीलाई हरपल हरपल हामीलाई वचनद्वारा उत्साहित बनाउँदै हुनुहुन्छ, होइन त? हामीलाई चार्ज गराइराख्नुहुन्छ। त हामी आज सोमबारको दिन किन जुटिरहेका छौँ त, होइन? कतै आफ्नो सन्तानलाई मन कमजोर बनाइरहेको छ शैतान आत्माले, परमेश्वर जान्दा हुनुहुन्छ। त्यसैले एकै ठाउँमा बसेर मेरो राज्यको खोजी गर, मेरो धार्मिकताको खोजी गर, मेरो महिमाको खोजी गर, त मेरो वचन तिमीले सही ठाउँमा रोप भनेर हाम्रो पिताले एकै ठाउँमा हामीलाई राख्नु भएको छ। त्यसैले भन्नुभएको छ तिमीले मैले जसरी तिमीलाई त्यो बिउ रोप्नको लागि ठाउँ ठाउँमा तिमीलाई खडा गरेको छु, तिमीले पवित्र मन बनाएर, तिमीले एकदमै मन एकदमै राम्रो बनाएर तिमीले फैलायौ भने मेरो सन्तान संसारको सबैभन्दा उच्च स्थानमा तिमीलाई उच्च स्थानमा मैले राख्नेछु भनेर हाम्रो पिताले भन्नुभएको छ। त्यसैले हामीले सदा सर्वदा कसरी जनलाई प्रेम गर्ने, कसरी लिडरलाई प्रेम गर्ने, सबैको आत्मा जाँच्ने पिता हुनुहुन्छ। त्यसैले म ईश्वरको नजरबाट गिर्ने होइन पिता, तपाईँले गिरेकाहरूलाई उठाउने शक्ति तपाईँले दिनुहोस् है भनेर तपाईँ हामीले मागौँ। जति पनि कमजोरहरू परमेश्वरले त्यो कमजोरीहरूलाई फ्याँकिसक्नु भएको छ। त हाम्रो जति पनि ठाउँ ठाउँमा परमेश्वरले दिनुभएको आशीर्वादको घोषणा गर्नलाई योद्धा हामीलाई बनाउनु भएको छ, होइन त? संसारमा बिउ रोप्नुभयो, त्यो बिउ रोपेर जति बिरुवा बढ्यौँ त्यस पछाडि फल फलेको कुरा हो गवाई, होइन त? त्यो गवाई आज हामीले केन्द्रमा सर हजुर म्याम हजुरको पासमा अनि हामी सम्पूर्णको पासमा घोषणा गर भनेर परमेश्वरले पठाउनु भयो। त्यसैले हाम्रो यो जीवनको सम्पूर्ण गवाईले दबाई हुनेछ भनेर परमेश्वरले बोल्नुभएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय त छैन होइन, जति पनि मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु यस सुन्दर सूचना दिएर धन्यवाद। हाम्रो अग्लो अङ्कल हुन्छ रविन्द्र सर र सन्तोषी म्याम दुइटै नानीहरूलाई नमस्कार धन्यवाद। म खर्ती साङ्गाबाट हो, टोटोमाबाट हो। यहाँ पहिलोचोटि बोल्दैछु म त अब होइन।
पहिलाचोटि अब म धेरै जुरेको भर्खर यो एक वर्ष हुँदैछ यो ठाउँमा, एक वर्ष भयो यो ठाउँमा म। अनि ठाउँ ठाउँबाट आउनुभएको सर म्यामहरूलाई यहीँबाट नमस्कार भन्न चाहन्छु। जहाँ जहाँबाट आउनुहुन्छ अब मेरो गवाई भन्दा त अब पहिला त मैले त ईश्वर चिनेको थिइनँ। अनि मलाई यो कपनको भनौँ न, कपनको मेरो सानो सरस्वती लामाले नै चिनाउनु भएको हो मलाई यहाँ। उहाँको परिवारलाई पनि सम्पूर्ण आशिष दिन्छु म, धन्यवाद गर्छु। अनि अब पहिला त मैले अब पिता परमेश्वर चिनेको नै थिइनँ। अब अहिले त्यहाँबाट उहाँले भन्नुभयो सँगमा गएर उहाँले यस्तो यस्तो छ। म धेरै दुःखमा थिएँ, धेरै दलदलमा थिएँ, धेरै दुःखमा दलदलमा फसेको थिएँ। म धेरै बिरामी हुन्थेँ, मलाई कस्तो भने भर्खरको 40 वर्षको उमेरदेखि नै मलाई भनौँ न रोग लागिसकेको थियो। घोडा दुख्ने, मलाई यो घोडा दुख्ने, अनि यो टाउको दुख्ने, मलाई जहाँ जाँदा पनि भनौँ न औषधि नबोकिकन हिँड्न नहुने थियो। जहाँ जाँदा पनि औषधि बोकेर हिँड्थेँ म। अनि त्यसरी हिँड्थेँ। अनि मलाई श्रीमानले नि भन्नुहुन्थ्यो, अनि तिमी जहिले पनि यस्तो भएर बसेर त हुँदैन नि अब भनेर भन्नुहुन्थ्यो। अनि उहाँलाई पनि त अब यस्तै दुष्टले त्यस्तै बोल्ने त बनाउनु भयो होला नि त, अब त्यस्तै होला नि त। अनि त्यस्तो भन्दा भन्दा अनि एक दिन म अब उता मेरो छ्यामा जानुभयो सरस्वती लामा, उता जानुभयो, उहाँले भन्नुभयो यस्तो यस्तो रहेछ ज्वाइँ, यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि त्यहाँबाट ल त हुन्छ नि त तिमी जाऊ न भने उहाँ त अझ पनि उहाँले त विश्वास गर्नु भएन के, उहाँले त विश्वास गर्नु भएन। अनि मैले त अनि ल त्यहाँ गएर अब मलाई उद्धार हुन्छ भने म जान्छु भने अनि आउनु त आएँ म, आउनु त आएँ यहाँ दुईचोटि तिनचोटिसम्म आउँदा त यस्तै त हो रहेछ नि, नाच्ने अब यस्तै भजन गाउने गीत गाउने त्यस्तै रहेछ त्यो जस्तो लाग्ने। अनि यहाँ आएर बसी यस्तो गाह्रो हुने कि मलाई सबैजना हाई हाई आउने, अनि आँसु बरर आँसु आउने के, धेरै आँसु आउँथ्यो मलाई। अनि त्यहाँ मैले के भयो होला भन्थेँ, अनि त्यहाँदेखि म जान्थेँ। अनि गएँ, अनि मैले अब विश्वास गरेँ, अब यहाँ त धेरैको अब ऊ वचनहरू खाएर सर म्यामको वचन खाइरहेको थिएँ मैले। अनि सर म्यामको वचन खाएर त अनि घरमा गएँ, दुई तिनचोटि हप्तासम्म त मलाई अनि यस्तो अब यहाँबाट गएपछि मलाई बिचमा गएपछि कस्तो हुने, जस्तोको जस्तै हुने, यहाँ बसुन्जेल चाहिँ अलिकति कम जस्तो हुने, घरमा गएपछि मलाई के अरे बादमा बिचमा गएपछि त्यस्तै भएर आउने, यो जिउ सबैभरि भनौँ न मेरो यो सबै हिँड्ने के हिँड्ने जस्तो हुने, अनि त्यहाँबाट घोडा पनि त्यसमा हुने त्यस्तो भएको थियो। अनि त्यस्तो गरेर विश्वास गर्दै विश्वास गर्दै गयो, पिता परमेश्वरले त धेरै उन्नति पो दिनुभयो त मलाई त, अनि धेरै उन्नति दिनुभयो। अनि सपनामा नि भन्नुभयो, अनि कता कता रविन्द्र सरलाई पनि मैले देखेँ एक दिन त। अनि अब रविन्द्र सरलाई नि यस्तो त भन्नुभयो। अनि त ल हुन्छ नि त, अब म त अब विश्वास गरेर आएँ भनेर अनि म विश्वास गरेर पनि आएँ। अनि अब मेरो त गवाई त अब अनि मेरो दिदी आमाजु हुनुहुन्थ्यो, उहाँलाई एक महिना पनि होइन, उसलाई कस्तो भने एक महिना पनि पुरा डेढ के अरे अब हस्पिटलबाट पनि घरमा लैजानु, घरमा लगेपछि तपाईँको बिरामी बाँच्दैन भनेर भन्नुभयो कि। त्यसो भनेपछि अनि ल अनि मेरो बहिनीले चाहिँ के भन्यो भने दिदी हामीले त हस्पिटलमा यसरी ल्याएको छ, अब यसरी केही गरेर अब भयो भने त हामीलाई म त कहाँ जाने होला, के गर्ने होला, म त घरमा बस्न पनि पाउँदिनँ भनेर। अनि मैले भने ए पिता धन्य, ए पिता, अब अरू त भन्नु जानेको थिइनँ मैले नि, ए पिता परमेश्वर मेरो दिदीलाई केही पनि हुँदैन, मेरो आमाजुलाई केही पनि हुँदैन, उहाँलाई उठाइसक्नु भयो भने अप्सन गर्नु लानुभयो कि, अप्सन गर्दाखेरि पनि त्यस्तो भनेर अनि त्यस्तो भने अनि केही पनि हुँदैन भने। अनि ल अब अप्सन त सफल भयो नि त, मैले त्यहाँ गरेँ प्रार्थना, ऊ त संसारीमा छ, ऊ त अब माता नै हो होइन, उसले त अब विश्वास गरेर मैले चाहिँ भने म चाहिँ अनि मैले भने अनि ल पिता परमेश्वर मेरो दिदीलाई सबै तपाईँकै जिम्मामा लगाइदिएछ पिता भनेर भने मैले। अनि पितासँग माग्दै गएँ माग्दै गएँ माग्दै गएपछि अनि अप्सन पनि सफल भयो। सफल भएर अनि अब भनौँ न दुई तिन दिन भनौँ न घरमा हस्पिटलमा राखेपछि के भने ल अब तपाईँको बिरामी त अब हुँदैन, अब के किमो चलाउनु पर्छ, किमोले धान्न सक्दैन भनेर भन्यो। त्यसो भनेपछि अनि त ल अब जे हुन्छ हुन्छ, अब ईश्वरको हातमै सुम्पिया छ, ल जे हुन्छ हुन्छ ईश्वरकै हातमा, पिता परमेश्वरको हातमा सुम्पिया छ, ल जसरी भए पनि मेरो दिदीलाई केही पनि हुँदैन ल पिता। अहिले कस्तो हुन्छ, म छम छम नाच्न सक्ने यत्रो बनाउनु भएको क्या पिताले उहाँलाई त्यसरी हिँड्नुभयो। त्यस्तो भन नि। अनि अब अहिले महिमा पनि आउनुहुन्छ, कस्तो भने उहाँलाई चाहिँ यहाँ गाडी चढ्नु चाहिँ हुँदैन, अनि त्यही भएर गाडी चढ्नुको गाह्रोले पनि उहाँहरू आउनुहुन्न। मैले भने भवनमा नि जाउँ हिँड्नुहोस् दिदी भने। अहिले कस्तो दिदी मेरो घरमा बस्नु भइरहेको छ, अस्ति शनिबारको महिमामा आउनुभयो, महिमामा आएपछि उहाँ बस्नु हुनु मेरै घरमा आएर बस्नुभयो कि।
अनि मेरो घरमा मैले आज पनि जाने भए म गाडी रिजर्भ गरेर लैजाउँ न त, जाउँ न त भन्दाखेरि म जानु हुँदैन, मलाई भमिट हुन्छ भनेर भन्नुभयो कि। ल त्यसो भए अब म गएँ, अब तपाईँहरू बस्नु भनेर भने। अनि अर्को गवाई हुन अस्ति मात्रै मेरो रोपाइँ थियो, रोपाइँमा अनि मेरो श्रीमानले बिहानै मल लिएर जानुभयो कि, अनि मल लिएर जानुभयो। अनि मल लिएर गएर यस्तै सलेबिर हुन्छ, अनि त्यहाँ यस्तो सर्पले टोकेछ कि उहाँलाई पनि त्यस्तै गरेर सर्पले टोकेछ। अनि सबैले भने अनि संसारी अब मैले पनि भने अब त्यस्तो डर त लाग्यो नि, अब निलो भइसक्यो, औँला नै निलो भएर आइसक्यो। अनि निलो भएर आएपछि अन्त ल हस्पिटल जानु नि त भनेर भने मैले। अन्त ल म अनि उहाँले त यति विश्वास गर्नुभएछ कि उहाँले त हस्पिटल होइन, उहाँले त मलाई यत्तिकै विष हुन्छ भनेर प्रार्थना त्यहीँको प्रार्थना गरेर बस्नुभएछ। अनि हस्पिटल पनि जानु भएन कि। अनि भोलिपल्ट त ल उहाँको त त्यो निलो भएको पनि त्यत्तिकै विष भयो कि। ईश्वर पिताले त्यति सम्म नै गरिदिनु हुँदो रहेछ कि पिताले। त्यही भएर पितालाई करोड करोड धन्यवाद गर्छु म। अब म यति नै बोल्नु चाहन्छु अब ईश्वर पिताले होइन, यति भन्दै म बिदा हुन्छु।
जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ अर्बौँ खर्बौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। तालीको कन्जुसै भएको जस्तो लागेन हजुर। परमेश्वरमा हामीले केही न केही छ हजुर, कन्जुसै होइन र, त्यसैले कन्जुसै नगर्नुहोस्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसै गरेर धन्यवाद गर्न चाहन्छु हाम्रो उद्धार शान्ति केन्द्रकै प्रमुख उपप्रमुख हाम्रो सर हजुर, म्याम हजुर, उहाँको तिनवटा नानीमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। टाढाबाट आउनुभएको छ प्रमुख उपप्रमुख त शाखा चलाउनु हुने सम्पूर्ण प्रमुख उपप्रमुख त केन्द्रीय लिडर र शाखा लिडर सम्पूर्णमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको 3 घन्टाको महिमा चलाउनु हुने हाम्रो सर हजुरज्यू बहिनी शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। हामीलाई वचनद्वारा बनेको भजनलाई उत्साहित गर्नुहुने सर हजुरप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र क्यामेरामा गर्नुहुने म्याम हजुरप्रति पनि शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। र परमेश्वरको सन्तानहरू सम्पूर्ण उद्धार पाउनको लागि आउनुभएको छ। सम्पूर्णमा पनि मेरो तर्फबाट र गाम्चा शाखाको तर्फबाट पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर नचिन्ता एकदम दुःखमा थियो, दलदलमा थियो। योभन्दा 8-9 वर्ष अगाडि एकदमै समस्यामा थियो, शैतानले लडाएको थियो, गिराएको थियो। त परमेश्वर पिता चिन्न पाएँ। त एकजना बहिनीले मलाई सुसमाचार त मैले खोजी गरेको थिएँ, कहाँ जाने के गर्ने। त्यस्तै भौधारीको बेलामा उहाँ आमा छोरा जानुभएको रहेछ, छोराको निमोनी ठिक भएछ। त मैले कहाँ गएर आएको भन्दाखेरि कपनमा यस्तो रहेछ, म त्यहाँ गएर मेरो छोराको त जन्मेदेखिको निमोनी अहिले 4-5 वर्ष भयो, ठिक भयो, राम्रो भयो। परमेश्वर पिताले त्यही ठाउँमा जान्छु दिदी भन्नुभयो। त्यो ठाउँ मलाई पनि देखाइदिनु भन्दाखेरि उहाँले देखाइदिनु भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। त मलाई गाडी चङ्गाई गरिदिनु भयो। दुवै म्यामजीहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यो शरीर यस्तो थिएन, यो रूप यस्तो थिएन। त ईश्वर नचिन्दाखेरि एकदमै दुःख थियो, पीरमा थियो। यो अनुहारमा पुरै सल्लाहको खोटो बालेको त हाँडी जस्तै भाँडो जस्तै थियो, त केही पनि थिएन, फोहोर थियो, घाउ खटेरा थियो। शरीर एकदमै शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म देख्ने नदेख्ने रोग हरेक थियो भने संसारमा भौदारेर थाकेर हामी उद्धार केन्द्रमा आएर अहिले सुधार भएको छ हजुर, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पाठेघरको क्यान्सर थियो, टाउको दुखाइ थियो, हड्डी नसामा एकदमै दुखाइ थियो, त एकदमै शरीरमा एलर्जी थियो, त एकदमै शैतानले चलाएको थियो भने अहिले परमेश्वर चिनेको म 7 वर्ष पुरा 8 वर्ष लाग्यो। त अहिले मैले हस्पिटलको दबाई होइन, स्वर्गको दबाई खाएर म उत्साहित स्थानमा छु हजुर। त मलाई राख्नुहुने ईश्वरले हजुरहरूले राख्नुहुन्न त राखिसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै हजुरहरू मनलाई कमजोरी नगर्नुहोस्, मन बढाउनुहोस्। त बढाउनुहोस् भन्दै जाँदाखेरि कहिलेकाहीँ कमजोरी पनि हुँदो रहेछ। म गवाईमा सुरुवात गर्छु। मलाई अस्ति शनिबारकै दिन, ए शनिबार बिहिबारको दिन यहाँ महिमामा एकदम उत्साहित भयो सुरुदेखि अन्त्यसम्म। एकदमै कतिजनाले देख्नुभयो, लिडरहरूले सम्हाल्नुभयो मलाई। म सुरुदेखि अन्त्यसम्म खुसी र आनन्द भएर उत्साहित भएर बसिरहेको थियो वचन खाएर। त स्टेजबाट म लास्टमा प्रार्थना सकेर म टोयलेट जाने निम्तिमा मलाई शैतानले यसरी टोयलेटमै लडायो। त कसैले पनि सोच्नै नसक्ने शैतानले गर्दो रहेछ, होइन? हामीले त्यसै भन्नुभएको रहेनछ, परमेश्वरले सचेत रह, जागा रह, हो कि होइन? त्यसैले हामी सचेत पनि हुनुपर्दो रहेछ। मलाई को कोले समातेर ल्याउनु भयो, मेरो आँखा खोल्न नि सकेन, म उठ्न नि सकेन, भर्खर पाएको पाठी जस्तै ललक लुलुक त्यही ठाउँमा भयो। त्यहाँ यहाँसम्म आउन पनि मलाई मुस्किल भयो, आँखा खोल्न सकेन, केही गर्न नि सकेन, टाउको यत्रो फुल्यो, नङबाट झिन्न करेन्ट लाए जस्तो भयो, पैतालाबाट करेन्ट लाए जस्तो भयो। त म त्यत्तिकै ललक लुलुक भयो। त म्यामको पासमा ल्याइदिनु भयो, म्यामको पासमा आएपछि म्यामले चङ्गाइ गरिदिनु भयो। त आँखा खोल्नु भन्नुभयो, आँखा खोल्नै सकेन, आँखा खोल्नु माया भन्नुभयो, आँखा खोल्नै सकेन। त्यसपछि बल्ल बल्ल आँखा खोलेँ। त्यसपछि म आधी घन्टा जस्तै त्यहाँ अन्य भाषा प्रार्थनामा बसेँ। त परमेश्वर पिताले एक चङ्गाइ र थोरै वचनमा तयारी गरेर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हामी हिजो थाकेको थियो, बोझले दबेको थियो, होइन? उद्धार शान्ति केन्द्रमा आएर आनन्द खुसी पाएको छ कि छैन त हजुर? छ कि छैन? जोरदार तालीको सम्मान गर्नु, ताली बजाउन कन्जुसै नगर्नुहोस् है। हामीले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा पिता हजुरको लागि घन्टी बजाएर। संसारमा गएर घन्टी बजाएर केही पाएको थियो त हजुर? पाएको थिएन। आज यहाँ ताली बजाएर हामीले आशिषै आशिष पाएको छ नि त, होइन त हजुर? हरेक रोग, सुगर भयो, प्रेसर भयो, संसारमा असम्भव छ। क्यान्सर भयो भने झन् सिद्धिसक्यो भन्छ, असम्भव छ। तर परमेश्वरमा त हरेक रोग सम्भव छ नि त। परमेश्वरले हरेक रोगलाई धुलो पिठो पारेर पैताला मुनि गाडेको छ। हामीले परमेश्वरको वचनमा ठुलो बनाउनुपर्छ, होइन? त्यसैले हामी मन कमजोरी होइन, बलियो बनाउनु पर्दो रहेछ। सदाबार ईश्वरले खटाउनु भएको छ ठाउँ ठाउँमा अगुवा लिडर, होइन? परमेश्वरको योजना हरेकलाई पर्छन्। अगुवा भयो भने समस्या नआउने होइन, लिडर भयो भने समस्या नआउने होइन, जनलाई मात्रै समस्या आउने होइन, हरेकलाई समस्या आउँछ। त्यो समस्या आएन भने हामी माथि कसरी चढ्न सक्छौँ त हजुर? गवाई कसरी भन्ने, गवाई कहाँबाट दिने, अरूलाई कहाँबाट दबाई हुने त, हो कि होइन? त्यसै हामीलाई गवाई छन् सबैलाई, लेडिजलाई छ, जेन्ट्सलाई छ, सबैले गवाई पाएको छ। तर यहाँ आएर गवाई भन्न आउनुहोस् भन्दाखेरि हामी डराउँछौँ, हामी लाज लाग्छौँ, कसरी भन्ने होला, के गर्ने होला, कताबाट सुरुवात गर्ने होला, कताबाट अन्त्य गर्ने होला, यो डर हुन्छ। तर डरको आत्मा नगर्नुहोस्। त परमेश्वरले शक्ति र सामर्थ्यको आत्मा दिनुभएको छ हजुर। त्यही भएर हिजोको दिनमा हामी दुईजनाको बिचमा परिचय दिन नसक्ने सन्तानलाई आज यत्रो धेरै महलको बिचमा हाम्रो परिचय गर्न दिन सक्ने शक्ति त परमेश्वरले दिनुभएको होइन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामी हिजोको दिनमा छोरी मान्छे धेरै छन् ईश्वर चिन्ने, त चुलो चौकामा मात्रै बस्नुपर्छ भन्नुहुन्थ्यो, श्रीमानको कपडा धुइ गर्नुपर्छ, छोराछोरी मात्रै स्याहार सुसार गर्नुपर्छ भन्थ्यो भने आज होइन राष्ट्रपतिले भन्दा ठुलो हामीले भाषण गर्न सक्ने भएको छ। भाषण नै त हो नि संसारको लागि, होइन र? हाम्रो लागि गवाई हो, हाम्रो लागि वचन हो, हाम्रो लागि दबाई हो, तर संसारको लागि गवाई होइन, उहाँहरूको लागि त भाषण। फलानाको श्रीमती त त्यहाँ गएर भाषण गर्दो रहेछ, होइन त? फलानाको श्रीमतीले त्यहाँ गएर यसरी भाषण गर्दो रहेछ, ओहो ठुलो मान्छे भइस् भन्छ। तर ठुलो मान्छे कसले बनाउनु भयो हजुर? परमेश्वर पिताले। जोरदार तालीले सम्मान गर्नु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा दुईजनाको अगाडि बोल्दाखेरि पनि थरथर हात कामेर गोडा कामेर बोल्नु पर्थ्यो भने आज हामी कति धेरै छौँ, यत्रो महलमा यत्रो भवनभरि मान्छेको सन्तानको बिचमा परमेश्वरले बोल्ने शक्ति सामर्थ्य दिनुभयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर कोही पनि नडराउनुहोस्, गवाई छ भने जुरुक्क आएर मेरो गवाई छ भन्नुहोस्। टाउका दुखेको त परमेश्वरसँग मागेको निको भएको पनि त्यो पनि गवाई हो हजुर। पेट दुखेको छ पिता धन्यवाद, मेरो मलाई दुखेको होइन हजुरलाई हो। दुष्ट शैतान जताबाट आएको छ त्यतैबाट हट भनेर परमेश्वर पिताले निको पारेको पनि त्यो पनि गवाई हो। हामीले ठुला ठुला धन सम्पत्ति कमाएको मात्रै दबाई होइन, ठुला ठुला देशमा पुगेको मात्रै गवाई होइन, हामीले परमेश्वरले गरेको काम यहाँ घोषणा गर्ने नै हाम्रो लागि दबाई हो। संसारको दबाई रेक्सन हुन्थ्यो भने परमेश्वरको स्वर्गको दबाई हामी जति खाए त्यति नै बलियो हुन्छ। होइन र? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समयले त हामीले पर्खिँदैन, समय त गइहाल्छन्, लिफ्टमा हिँडे जस्तो होइन, तर बोल्न त धेरै मन छ। कतिजना भन्नुहुन्छ नि माइक नसमाति समाउनै मन लाग्दैन, समातेपछि छोड्नै मन लाग्दैन, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको सन्तानहरूलाई डरको आत्मा होइन, शक्तिको आत्मा, सामर्थ्यको आत्मा। वल्लो छेउदेखि पल्लो छेउसम्म थाकेको र बोझले दबेका हो, म कहाँ आऊ, मैले तिमीहरूको लागि चौतारा बनाइदिएको छु, विश्राम गर्न आऊ भन्नुभएको छ परमेश्वरले। हामी वल्लो छेउ पल्लो छेउ पूर्व पश्चिम उत्तर दक्षिणको छैन त हजुर, यहाँ छ नि सम्पूर्ण हरेक ठाउँ ठाउँबाट आउनुभएको छ, हरेक गाउँ गाउँबाट आउनुभएको छ। हरेकलाई दुःख छ, हरेकलाई पीडा छ, कष्ट छ। बिसाउने चौतारा त परमेश्वरले यहाँ बनाइदिनु भएको छ होइन। त्यसैले हामी सबैलाई दुःख बिसाउने ठाउँ संसारमा अझै पनि चिनेको छैन। यिनीहरू धर्म भनेको छ, धर्म राएर बसेको छ। हजुर, हामी त बलियो छ खम्बा जस्तो होइन र? पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस् र हाम्रो सर म्यामको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो शाखामा पनि परमेश्वर पिताले एकदमै, मेरो शाखा होइन परमेश्वरको शाखा हो, परमेश्वरको महिमा हो। त ठुला ठुला गवाई दिनुभएको छ हरेकलाई। त हामी जन थोरै छ, त हरेकमा परमेश्वरले एकदमै अगाडि अब्बल बनाउनु भएको छ। सम्पूर्ण उत्साही छ, आनन्द छ। त परमेश्वरले गवाई पनि दिनुभएको छ। त्यो ठाउँमा पनि हरेक रोग, हरेक समस्या, हरेक व्यथा काम नै छोप्ने, ब्लड क्यान्सर संसारले हुँदैन भनेर फ्यालेको, त काम नै छोप्ने, अब मैले सक्दिनँ त्यो ठाउँमा जाऊ तिमीलाई उद्धार पाउँछ भन्ने सन्तानहरूले पनि उद्धार र सुधार परमेश्वरले गर्नुभएको छ। त्यही भएर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समय नै काटिसकेको छ। मेरो गवाई वचन शिक्षा मेरो शाखाको गवाईले पनि हजुरहरूलाई सम्पूर्णलाई दबाई भयो। हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट फेरि पनि ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परमात्मा पिता परमात्मा परमेश्वरको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरिदिनु भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर परमात्मालाई त सिर्फ दुईहरूको धन्यवाद मात्रै हो हजुर। परमात्मा ईश्वरले यति अनगिन्ती आशिष दिनुभएको छ। पितालाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। जसको बादमा धन्यवाद गर्दछु हामी सबैजनाको अग्रज अगुवा परमेश्वरको क्रियाशील वचनद्वारा अगाडि बढाउनु हुने र हप्ताको प्रत्येक सोमबार शिक्षा वचन खुवाउनुहुने र क्रियाशील वचनद्वारा अगाडि बढाउनु हुने केन्द्रीय अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सदस्य भट्टराई म्याम हजुर, उहाँको समस्त परिवारमा ईश्वर पिताको भरपूर्ण आशिष सन्देश सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट आजको परमेश्वरको महिमामा उपस्थित हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडर लगायत सम्पूर्ण सर म्याम हजुरहरूमा देउराली देवीटार देउराली शाखाको तर्फबाट सम्पूर्ण ईश्वरको सन्तान छोरी सर म्याम हजुरहरूमा पिता परमात्मा परमेश्वरको भरपूर्ण आशिष सन्देश सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा पिता परमात्मा परमेश्वरको भरपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। त्यसै गरी क्यामेरामा रहनुहुने म्याम हजुर, संसारको विभिन्न कुनामा परमेश्वरको महिमा पुर्याउनु हुने म्याम हजुरको लागि पनि पिता परमात्मा परमेश्वरको भरपूर्ण आशिष सन्देश सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सुरेन्द्र सर हजुर, उहाँको परिवारमा पनि पिता परमात्मा परमेश्वरको भरपूर्ण आशिष सन्देश सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। आत्मिक आँखा खोलेर, बाहिरी आँखा बन्द गरेर आत्मिक आँखा खोलेर ईश्वरप्रति कमिट हुनु भन्न चाहन्छु। धन्यवाद पिता परमात्मा परमेश्वरलाई मसीह येशूको नाउँमा। जगतका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद दिनु पिता परमात्मा परमेश्वर हजुरले लाखौँ करोड धन्यवाद पिता परमात्मा परमेश्वर मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर हजुरको महिमामा जति पनि हजुरको सन्तान छोरीले जति पनि हजुरको महिमामा एकट्ठा पारेर हजुरले यस पवित्र मन्दिरभित्र ल्याइदिनु भयो रक्षा सुरक्षितता हजुरलाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी 3 घन्टाको समयसम्म हजुरले यस प्रति छोरी हजुरको सन्तान छोरीहरूलाई रक्षा सुरक्षित साथ राखिदिनु भयो। हजुरले लाखौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता ईश्वर हजुरको महिमामा जति पनि वचन वचन गवाई भयो सर्कुल मार्फत हजुरकै नाउँद्वारा भयो पिता परमात्मा परमेश्वर। हजुरको सन्तान छोराहरूलाई उन्नति प्रगति त्यसै गरिकन अनेक अनगिन्ती आशिष दिनु, चमत्कार्य कार्यहरू गराइदिनु, हजुरको सन्तान छोराहरूको उन्नति प्रगति त्यसै गरी गराइदिनुहोस् पिता परमात्मा परमेश्वर। हजुरको सन्तान छोराहरूले हजुरद्वारा सञ्चालन गर्नुभएको विभिन्न शाखामा, सम्पूर्ण शाखाहरूमा ठुल्ठुलो भूतप्रेत आत्मालाई हटाउन सक्ने शक्ति सामर्थ्य हजुरको सन्तान छोरामा दिनुहोस् पिता। ठुल्ठुलो गवाई चमत्कारको कार्यहरू हजुरको सन्तान छोराहरूले गराउनुहोस् पिता। गराइसक्नुभयो हजुरले धन्यवाद पिता परमात्मा परमेश्वर। मसीह येशूको नाउँमा पिता परमात्मा परमेश्वर, हजुरको सन्तान हजुरको छोराछोरीमा के इच्छा आकाङ्क्षा चाहतहरू छन्, सम्पूर्ण इच्छा आकाङ्क्षा चाहतहरू पुरा गरिदिनुहोस् पिता परमात्मा परमेश्वर। र अधुरो कामहरू छन्, बन्न नबनेका कामहरू, अधुरा कामहरू छन् भने सम्पूर्ण अधुरा कामहरूलाई हजुरले यसै ख्रीष्टसँग यसै महिमाद्वारा आजको शिक्षा वचनद्वारा हजुरले पुरा गराइसक्नुभयो। हजुरले लाखौँ करोड धन्यवाद पिता परमात्मा परमेश्वर। मसीह येशूको नाउँमा पिता परमात्मा परमेश्वर, हजुरको सन्तान हजुरको छोरीले हजुरले मागौँ त के मागौँ भन्नुभन्दा अगाडि हरेक घडीको निन्दा पुरा गरिसक्नुभयो। हजुरको एक मात्र जीवित पुत्र गुरु येशू मसीह भन्दछौँ। सबैले भन्नुहोस् आमेन। धन्यवाद। ईश्वर मसीह येशूको नाम।